Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा म कोलुम्स ल लिएर उपस्थित भएको छु। So what is Coulomb's law? According to Coulomb's law, the force of attraction or repulsion between two point charges is directly proportional to product of their charges and inversely proportional to the square of distance between them. भनेपछि कोलुम्स लले के भनेको छ भने force of attraction or repulsion between two point charge के हुन्छ? Directly proportional to the product of their charges हुन्छ भने inversely proportional to the square of distance between them. So कति बेला एट्र्याक्सन हुन्छ र कति बेला रिपल्सन हुन्छ हामीलाई के थाहा छ भने यदि साइन सेम छ भने, चार्जको साइन सेम छ भने, यहाँ हेर्नुहोस् त, प्लस प्लस छ भने यहाँ के हुन्छ? रिपल्सन हुन्छ। यहाँ के हुन्छ? रिपल्सन हुन्छ। त्यस्तै यदि साइन अपोजिट छ भने, एउटा प्लस छ एउटा माइनस चार्ज छ भने यो के हुन्छ? एट्र्याक्सन हुन्छ। कोलुम्स लले के भनेको छ भने प्रोडक्ट अफ their charges के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेपछि फोर्स बढाउँदा चार्जको प्रोडक्ट पनि के हुन्छ? बढ्छ र प्रोडक्ट घटाउँदा के हुन्छ? फोर्स पनि घट्छ। भनेपछि एउटा बढ्दा अर्को बढ्ने, एउटा घट्दा अर्को घट्ने, that is के त? Directly proportional. त्यस्तै inversely proportional to the square of distance between them. दुईवटा पोइन्ट चार्ज बिचको जुन डिस्टान्स छ त्योसँग के हुन्छ? त्यसको स्क्वायरसँग इन्भर्सली हुन्छ। इन्भर्सली भन्नाले एउटा बढ्दा अर्को घट्नु, अर्को बढ्दा अर्को चाहिँ घट्नु, भनेपछि यो इन्भर्सली भयो। सो पहिला पोइन्ट चार्ज भनेको के हो हेर्नुहोस् त। अकर्डिङ टु the Coulomb's लले के भन्छ? Attraction between two point charge. So point चार्जलाई हामीले जेनरली स्मल चार्ज मान्ने गरेका छौँ। स्मल चार्जलाई पोइन्ट चार्ज भन्छ भने हाम्रो के छ? कन्सेप्ट छ। त्यो कन्सेप्ट पुरै ट्रु नभएर के छ त? पोइन्ट चार्ज भनेको के छ? यो डिस्टान्समा भर पर्छ। जस्तै हाम्रो यो अर्थ र स्टारहरू बिचको डिस्टान्स धेरै छ, जसले गर्दा स्टार अर्थभन्दा धेरै ठुलो भए पनि के देखिन्छ त? एकदमै पोइन्टमा देखिन्छ, सानो देखिन्छ। यसको मतलब यो होइन कि स्टार अर्थभन्दा सानो छ, भनेपछि अर्थभन्दा हजारौँ गुणा ठुलो पनि हुन सक्छ, तर यो डिस्टान्सको कारणले के त? सानो देखिन्छ। त्यही भएर त्यसलाई हामीले के भन्छौँ? त्यस्तो पोइन्ट पार्टिकललाई पोइन्ट चार्ज भन्छौँ। त्यो के हुन्छ? डिस्टान्सको कारणले हुन्छ। त्यो स्मल नभएर त्यो डिस्टान्सको कारणले एकदमै स्मल देखिन्छ, स्मल पार्टिकलको रूपमा देखिन्छ र त्यसले क्यारी गरेको चार्जलाई हामी के भन्छौँ त? पोइन्ट चार्ज भन्छौँ। So directly proportional to the product of point charge and inversely proportional to the square distance between them. त्यस्तै अब इक्वेसन 1 र 2 लाई हामीले कम्बाइन गर्दाखेरि यो प्रोपोर्सनालिटी साइन छ, यसलाई हामीले रिप्लेस गर्नुपर्छ कुनै कन्स्ट्यान्टले। सो हामीले यो के कन्स्ट्यान्टले के गरेका छौँ? यहाँ रिप्लेस गरेका छौँ र यो केलाई के भन्छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स कन्स्ट्यान्ट भनिन्छ, जसको भ्यालु कति हुन्छ? 1 by 4 pi epsilon naught र यसको चाहिँ भ्यालु चाहिँ numerical value 9 into 10 to the power 9 newton meter square per coulomb square रहेको छ। यो हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स कन्स्ट्यान्ट रहेको छ। अब यो के को भ्यालु हामीले अब इक्वेसन 3 मा राख्दाखेरि, यो के को भ्यालु इक्वेसन 3 मा राख्दाखेरि हाम्रो यो फोर्सको भ्यालु कति आयो त? 1 by 4 pi epsilon naught Q1 Q2 by R square। र एप्सिलन not भनेको के रहेको छ त? पर्मिटिभिटी अफ फ्री स्पेस, जसको भ्यालु रहेको छ 8.85 10 to the power minus 12 C square per newton meter square. So एकचोटि हामीले यसलाई समरी गर्दाखेरि फेरि के बुझौँ? कोलुम्स लले के भनेको छ भने दुईवटा पोइन्ट चार्जको प्रोडक्टसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने त्यसको डिस्टान्सको स्क्वायरसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो हाम्रो मेन थिम रहेको छ, मेन समरी रहेको छ कोलुम्स लको। Thank you.